여러분, वानिङ합니다। फेरि पनि हजुरहरूलाई मेरो यस कोरियन क्लास बाई निरज भन्ने च्यानलमा स्वागत छ। अनि यसै गरी चाहिँ आज पनि म हजुरहरूको माझमा चाहिँ अहुईको पार्ट 2 लिएर आइसकेको छु। यदि हजुरहरूले अहुईको पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा अहुईको पार्ट 1 राखिदिनेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि यसै गरी चाहिँ जस्तै मैले पार्ट 1मा फर्स्ट अफ अल हजुरहरूलाई गर्न दिएर पछि मैले एक्सप्लेन गरेको थिएँ नि, आजको भिडियोमा पनि हामी सेम त्यस्तै गर्नेछु। फर्स्ट अफ अल तपाईँहरूलाई गर्न दिनेछु, त्यसपछि चाहिँ म एक्सप्लेन गरिदिनेछु होइन साथीहरू। अनि यसै गरी चाहिँ हामीले जुन अहुईको पार्ट 1मा चाहिँ 5सम्म गरिसकेका छौँ, जुन म हजुरहरूलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले गएर हेर्नु होला होइन। अनि आजको भिडियोमा चाहिँ हामी अहुई 6देखि चाहिँ हामी स्टार्ट गर्नेछौँ। ल अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त है। यसै गरी फर्स्ट अफ अल हजुरहरू 6 नम्बरको गर्नु है त है। ल जस्तै हेर्नु होला साथीहरू, सिनमुन इना छाप्चाय न्युसुना खिसारुल सुगाना थेल्ली बिजनुल फाङसुनानुन सारामिमिदा। सिनमुन इना छाप्चाय न्युसुगा भनेको सिनमुन अथवा छाप्चामा चाहिँ न्युज अथवा खिसारुल भनेको अथवा खिसा भनेको आर्टिकल लेख, सुगाना लेख्ने अथवा थेल्ली बिजनुल फाङसुनानुन सारामिदा, टेलिभिजनमा चाहिँ ब्रोडकास्ट गर्ने अथवा प्रसारण गर्ने मानिस हो। फाङसुनानुन भनेको ब्रोडकास्ट है साथीहरू, ब्रोडकास्ट गर्ने मानिस हो भनेर भनेको छ होइन। जस्तो अब हामी 1 नम्बर के हेरौँ है त, 1 नम्बर रहेको छ खिजा। खिजा भनेको जसलाई हामी पत्रकार पनि भनेर भन्छौँ होइन। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 1 नम्बरै हुन्छ है। खिजाले त गर्ने हो नि, पत्रिका अथवा सिनुन अथवा छाप्चामा न्युज अथवा लेख लेखेर गर्ने काम भनेको पत्रकारले त गर्छ नि साथीहरू। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ। यसै गरी 2 नम्बरको अबु भनेको हाम्रो माछा मार्ने मानिस भइहाल्यो, माझी भन्छौँ, मिल्ने कुरा भएन नि साथीहरू। यसरी 3 नम्बरको मोक्सु भनेको सिकर्मी, जसले चाहिँ काठहरूको काम गर्छ होइन, त्यही भएर 3 नम्बर पनि मिल्ने कुरा भएन। तर 4 नम्बरको ख्योसा भनेको प्रोफेसर, यसको ठाउँमा सिमिलर मिनिङमा हामीले सनसेङनिम पनि लाउन मिल्छ साथीहरू, सिमिलरमा सनसेङनिम, त्यही भएर 4 नम्बर ख्योसा पनि मिल्ने कुरा भएन होइन। त्यही भएर हाम्रो 6 नम्बरको राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ है त है। ल यसरी तपाईँहरू अब 7 नम्बरको गर्नु है त है।
एउटा त्यो चाबी नै थाहा पाएको होइन।
ल त्यस्तो भयो भने वाजेरुल माक्कना छिनाप हानुन इरुल हानुन खोङमुवनुल मालामिदा। वाजे भनेको आगो भइहाल्यो, माक्कना भनेको रोक्नु अथवा निभाउनु, रोक्नु भन्छौँ नि। वाजेरुल माक्कना छिनाप हानुन भनेको आगोलाई रोक्ने अथवा छिनाप हानुन भनेको छिनाप भनेको निभाउनु है साथीहरू, निभाउनु, आगोलाई रोक्ने अथवा निभाउने काम गर्ने खोङमुवन भनेको सरकारी कर्मचारीलाई भनिन्छ भनेर भनेको छ। अब तपाईँको आगोलाई नियन्त्रण गर्ने अथवा निभाउने काम कसले गर्छ? सोबाङग्वानले गर्छ नि त होइन साथीहरू। सोबाङग्वान भनेको के हो? फायर फाइटर भन्छौँ नि त्यही है। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 2 नम्बरको हुन्छ। खोङमुवान भनेको सरकारी कर्मचारी हो, यसमा तपाईँको सोबाङवान पनि पर्छ, खेङचालग्वान भयो, यो सबै पर्छ, त्यही भएर हाम्रो 1 नम्बर मिल्दैन। 2 नम्बरको सोबाङवान भनेको फायर फाइटर भनौँ न अथवा फायर फाइटर भयो, यो भयो 2 नम्बरको एन्सर भयो। खेङचालग्वान भनेको पुलिस स्टेसन अथवा पुलिस भइहाल्यो, त्यही भएर हाम्रो 3 नम्बर पनि मिल्दैन। 4 नम्बरको वेसावन भनेको कम्पनीमा काम गर्ने मानिस भइहाल्यो, त्यही भएर हाम्रो 4 नम्बर नै मिल्दैन। त्यही भएर हाम्रो 7को राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। ल यसरी अब तपाईँहरू 8 नम्बरको गर्नु है त है। ल जस्तो अब हेर्नु यहाँ 8 नम्बरकोमा वान्जाए फेङुल छिन्छालागो छिरिवानुन छिगबुरो इलानुन साराम इम्निदा। बिरामीको रोगलाई छिन्छालागो भनेको राम्रोसित अथवा दयालुसित, छिरियोहारू भनेको उपचार गर्ने, छागापुरो इलानुन मानिस इम्दा काम गर्ने मानिस हो। बिरामीको रोगलाई राम्रोसित उपचार गर्ने कामद्वारा काम गर्ने मानिस हो। यो भनेपछि के हो? बिरामीको उपचार गर्छ कसले? उइसाले, डाक्टरले गर्छ नि त है। त्यही भएर हाम्रो राइट एन्सर 1 नम्बर है त साथीहरू। 2 नम्बरको छुबु भनेको गृहिणी अथवा घरमा काम गर्ने मान्छे हुन्छ, 2 नम्बर मिल्दैन। नोङ्बु भनेको किसानी काम गर्ने मानिस भइहाल्यो, 2 नम्बर 3 नम्बर पनि मिल्दैन, सरी। 4 नम्बरको मोक्सु भनेको काठको काम गर्ने सिकर्मी भइहाल्यो, त्यही भएर हाम्रो 4 नम्बर पनि मिल्दैन। त्यही भएर हाम्रो 8को राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ है त साथीहरू। ल अब यसै गरी तपाईँहरू 9 नम्बरको गर्नु है त है। ल जस्तै अब हेर्नु, साङजमेस थोनुल फातगो इलानुन साराम इमिदा। पसलमा अथवा पसलमाबाट पैसा प्राप्त गर्ने मानिसलाई अथवा मानिसलाई भनिन्छ अथवा मानिस हो भनेर भनेको चाहिँ पसलमा पैसा प्राप्त गर्ने मानिस हो भनेर भनिन्छ। अब पसलमा काम गरेर पैसा लिने मानिसहरूको छमन हो नि त, जसलाई हामी पसले पनि भनेर भन्छौँ होइन। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 3 नम्बर हुन्छ है साथीहरू। होइसामन भनेको कम्पनीको कर्मचारी भइहाल्यो, कम्पनीमा काम गर्ने मानिस, मिल्ने कुरा भएन, 4 नम्बर मिल्दैन। खानुसा भनेको नर्स भइहाल्यो, यो भनेको हस्पिटलमा बिरामीको रेखदेख गर्ने मानिस हो, त्यही भएर 2 नम्बर मिल्दैन। खोङवन भनेको सरकारी कर्मचारी हो, त्यही भएर हाम्रो 1 नम्बर पनि मिल्दैन त साथीहरू। त्यही भएर हाम्रो 9को राइट एन्सर 3 नम्बर हुन्छ है त है। ल अब यसरी तपाईँहरू 10 नम्बरको गर्नु है त है।
फेरि
ल जस्तो अब हेर्नु है, खुक्कना छिबाङ खोङखोङ थान्छे उइ अपमुरुल थामदाङ हानुन साराम इम्निदा, सरी साराम हामनिदा। राष्ट्र, खुक्कना भनेको राष्ट्र, खुक्कना भनेको राष्ट्र अथवा छिबाङ भनेको प्रान्त क्षेत्र भन्छौँ नि, राष्ट्र अथवा क्षेत्रको खोङखोङ थान्छे भनेको सार्वजनिक काम, खोङखोङ भनेको सार्वजनिक भइहाल्यो पब्लिक, थान्छे भनेको सार्वजनिक कामको अपमुरुल थामगानु कामको थामदाङ हानुन भनेको जिम्मा लिने अथवा जिम्मा दिनु, जिम्मा लिने मानिस हो अथवा मानिस हुन्छ भनेर भने। राष्ट्र अथवा प्रान्तको सार्वजनिक खोङखोङ थान्छे अपमुरुल सार्वजनिक कामलाई अथवा सार्वजनिक कामको थामदाङ हानुन भनेको जिम्मा लिनु अथवा बेहोर्नु भन्छौँ नि, जिम्मा लिनु, जिम्मा लिने मानिस हो अथवा जिम्मा लिने मानिसलाई भनिन्छ भनेर भनेको छ। अब राष्ट्र अथवा सार्वजनिक भनौँ कुनै प्रान्तको अथवा कुनै क्षेत्रको सार्वजनिक कामलाई जिम्मा कसले लिन्छ? खोङमुवन भनेको सरकारी कर्मचारी, सरकारी कर्मचारी लिने हो नि त है। त्यही भएर हाम्रो 10को राइट एन्सर 2 नम्बर हुन्छ है त साथीहरू। 1 नम्बर खानोसा भनेको नर्स, हस्पिटलमा काम गर्छ, मिल्दैन। 3 नम्बरको छमवन भनेको पसले, पसलमा काम गर्ने मानिस हो, 3 नम्बर पनि मिल्दैन। 4 नम्बरको होइसावन भनेको कम्पनीमा काम गर्ने मानिस हो, त्यही भएर 4 नम्बर पनि मिल्दैन। हाम्रो 10को राइट एन्सर कुन हुन्छ साथीहरू? 2 नम्बर हुन्छ है त साथीहरू। ल साथीहरू आजको लागि चाहिँ यति नै भिडियो, म बाँकी अहुहरू चाहिँ नेक्स्ट पार्टमा लिएर आउनेछु। हस् साथीहरू, बाई बाई।